84मा नेपाल दुर्गामय हुन्छ त प्रसाईज्यू?
अहिले दुर्गामय छ कि छैन अहिले भन्नु त?
अहिलेको परिवेशमा जसरी तपाईँको चैत 15 गतेको आन्दोलनभन्दा पहिला जुन एउटा तपाईँको क्रेज थियो, त्यसपछि केही घटेको अवस्था छ नि त एउटा आम नागरिकमा एउटा।
होइन, त्यस्तो छ। तपाईँलाई के बुझ्नुहोस् भने चैत 15 देखि यता 5 महिना बोल्न पनि पाइएन, केही काम गर्न पनि पाइएन, तपाईँले बुझ्नुभयो?
हजुर हजुर हो, पाइएन हो।
त्यसले गर्दाखेरि नि केही भएको छैन। अब तपाईँको आजदेखि मुभमेन्ट सुरु भयो नि त। त्यो राजा एकजनाले बोक्ने, हिमानी एकजनाले बोक्ने, हृदयेन्द्र एकजनाले बोक्ने, पारस अर्काले बोक्ने, रात दरबार फुटाउने काम गर्नु।
अब हेर्नुहोस् है, यो बडा इन्ट्रेस्टिङ कुरा छ। राणाहरू हेर्नुहोस्, राणाहरू राजा विरोधी थिए, तर राणाहरू राज संस्थावादी थिए।
दुर्गा प्रसाईले पार्टी खोल्नुभयो हिन्दू राष्ट्रको लागि, राज संस्थाको लागि भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
होइन, म दलमा त जान्न। भगवान कृष्ण जन्मिएर ठगीको आरोप लागेर जेल जानुभएको होइन। जन्मिनु भएको भगवान कृष्ण जेलमा हो। नेपालको जेलमा 80% निर्दोष मान्छेहरू छन्। नेपालको जेलमा 80%
80%। भगवान कृष्ण सधैँ जन्मदैन, अब जन्मदैनन्, अब कृष्ण आफै बन्नुपर्छ भन्ने।
प्रोफेसर राजनीतिमा आउन हुने, वकिल राजनीतिमा आउन हुने, अनि एउटा हस्पिटल चलाएर चाहिँ सफलतापूर्वक चाहिँ तपाईँको व्यवस्थापनको उदाहरण देखाइरहेको मान्छे राजनीतिमा आउन नहुने हो र?
हजुर।
म चाहिँ जहिले पनि दुर्गा प्रसाईको नियत चाहिँ भुइँ मान्छेका लागि, देशका लागि ठिक छ भनेर सोच्छु। दुर्गा प्रसाई सत्यका लागि, न्यायका लागि आवाज उठाउने मान्छे हो। दुर्गा प्रसाईले बोलेको भनेको कुनै पनि कुरा त्यस्तो छैन जो यो देशका लागि अहितकर होस्। उहाँ असाध्यै सोझो पनि हुनुहुन्छ। झुसिलगेराबाट पुतलीमा परिणत हुनु नराम्रो हो र राम्रो कुरा हो। झुसिलगेरा झुसिलगेरै छ, किन झुसिलगेरै नभइरहेको भन्ने हो र? दुर्गा प्रसाई त पुतली भइसक्यो नि। राज संस्थावादी पार्टीको मात्रै राजा हुने होइन, सबैको हुने हो।
हजुर, कार्यक्रममा हार्दिक स्वागत छ। स्वागत।
नमस्कार, धेरै धन्यवाद महेश सर।
अब तपाईँ लामो समयदेखि दुर्गा प्रसाई जब हिरासतमा थुनामा हुनुहुन्थ्यो, तपाईँ बहस पनि गर्नुभयो। लामो समयदेखि दुर्गा प्रसाई रिहा हुनुपर्छ भन्ने पक्षमा यहाँ रहनुभएको थियो। दुर्गा प्रसाई बाहिर पनि आइसक्नु भएको छ र उहाँले आज पत्रकार सम्मेलन गरेर भक्तपुरको निजी निवासमा अब पार्टी खोल्ने, नयाँ दल खोल्ने घोषणा गर्नुभएको छ। उहाँको यो घोषणालाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, पार्टी खोल्ने स्वतन्त्रता छँदैछ। त्यो स्वतन्त्रताको उपयोग उपभोग गर्न सबैले पाइहालिन्छ। त्यसका लागि उहाँलाई शुभकामना छ।
तर उहाँ त राज संस्थाको लागि कमान्डर भनेका व्यक्ति पनि हुनुहुन्छ। राज संस्थाको आन्दोलनमा राज संस्थाको लागि उहाँले धेरै कार्यक्रम पनि गर्नुभयो, सभा सम्मेलन गर्नुभयो, नाराबाजी, अब तिनकुने घटनामा त उहाँ सहभागी भएको भनेर राज्यले उहाँलाई त्यत्रो बेर थुन्यो। राज संस्थाको आन्दोलन भनेर अगाडि बढेको दुर्गा प्रसाई फेरि पार्टी खोल्ने निर्णयमा जाने कुरामा यहाँहरू खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
होइन नि, उहाँले पार्टी खोल्दाखेरि पनि राज संस्थाको पक्षमै लागिरहने कुरा बताउनु भएको मैले समाचारमा सुने, होइन, मतलब थाहा पाएँ। दुर्गा प्रसाई एकजना चाहिँ एकदमै भुइँ मान्छेको कुरा उठाउने मान्छे हो। दुर्गा प्रसाई सत्यका लागि, न्यायका लागि आवाज उठाउने मान्छे हो। दुर्गा प्रसाईले बोलेको भनेको कुनै पनि कुरा त्यस्तो छैन जो यो देशका लागि अहितकर होस्, जनताका लागि बिझाउने कुरा होस्। कुनै पनि कुरा त्यस्तो छैन जो देशघाती होस्।
हजुर।
होइन, सबै सही कुरा, असल कुरा चाहिँ उठाउनु भएको छ उहाँले। उहाँ एउटा सृजनशील भङ्जाहा मान्छे हो भनेर मैले धेरै अगाडि पनि भनेको थिएँ। सृजनशील हो है, त्यत्रो कामहरू गर्नुभएको छ होइन, वैयक्तिक एउटा प्रयत्नमा पनि एउटा सद आशयका साथ चाहिँ साँच्चै दुस्साहसपूर्ण चाहिँ निर्णयहरू तर सकारात्मक परिवर्तनका लागि गर्ने मान्छे हो।
हजुर। हजुर।
उहाँ असाध्यै सोझो पनि हुनुहुन्छ। उहाँले नै विश्वास गरेका धेरै मान्छेहरूले धोका दिन्छन्। त्यो धोका किन हुन पुग्छ भने उहाँले कुराहरू सुन्नुहुन्न,
हजुर।
अरूका कुराहरू सुन्नुहुन्न र उहाँले चाहिँ उहाँकै लागि कतिपय मान्छेहरूले कति सहयोग गरिरहेछन्, योगदान गरिरहेछन्, ती मान्छेहरूको अवमूल्यन गर्नुहुन्छ। यी यस्ता केही कुराहरू छन्। त्यो सबैको कारण फेरि उहाँको वरिपरि भएको जुन एउटा झुन्ड छ, त्यसले गर्दाखेरि हुन्छ।
हजुर।
कुनै पनि मान्छेले उहाँसँग पैसा नलिकन कुनै काम गर्यो, सहयोग गर्यो भने त्यसलाई अविश्वास गर्नुहुन्छ। पैसा दिएर जसलाई काम लगाइन्छ उसको मात्रै विश्वास गर्नुहुन्छ, किनकि उहाँलाई त्यस्तो कुरा सुनाउँछन् मान्छेहरूले।
उहाँ व्यवसायी भएको कारणले पनि यसो भएको हो कि?
त्यस्तो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। साँच्चै उहाँलाई चाहिँ जसलाई पैसा दिएको छैन त्यो मान्छेले आफ्नो लागि काम गर्छ होला जस्तो लाग्दैन। तर पैसा जसलाई दिएको हुन्छ उनीहरूबाटै अप्ठ्यारो परेको बेलामा चाहिँ साथ छोड्ने गरेको, उहाँको पक्षमा नबोल्ने गरेको, चुपचाप बस्ने गरेको, जोसँग बसेर तानाबाना इत्यादि कुनै के के बुनिन्छ ती मान्छेहरूले नै गर्छन् होला जस्तो लाग्छ। यो उहाँको सोझोपनाको कारण हो। म त एकदम बडा सुरुदेखि सबै मान्छेका सवालमा मैले स्पष्ट मेरो धारणा राख्छु, त्यो कुरो नै प्रमाणित हुन्छ फेरि जहिले पनि।
हजुर।
समग्रमा उहाँको व्यक्तिगत चाहिँ नियत चाहिँ 100% ठिक छ यो देशका लागि।
हजुर।
दुर्गा प्रसाईका केही कमजोरीहरू छन्, सबैका हुन्छन्, मेरा पनि कमजोरी छन् होइन। स्वागत नेपाललाई देख्ने बित्तिकै कतिलाई रिस उठ्छ, स्वाभाविक हो, त्यो पाइन्छ होइन। कतिपय मान्छेलाई स्वागत नेपाललाई चाहिँ कुनै समूहमा, कुनै अभियानमा, कुनै आन्दोलनमा देख्न नपरे हुन्थ्यो भन्ने लाग्छ। त्यो सबै मान्छेका विरोधी पनि हुन्छन्, समर्थक पनि हुन्छन्, कमजोरी पनि हुन्छन्, सबल पक्ष पनि हुन्छन्। ती सबै कुरा चाहिँ देखाइदिनु, देख्नु, आफैले आफूलाई हेर्नु, विपश्यना भन्छ नि। विपश्यना भनेको बाहिर हेर्ने होइन, आफूभित्र हेर्ने। पश्यन्ती होइन भनेको हेर्छ, हेरिन्छ भन्ने। तर विपश्यना आफूतर्फ फर्किएर हेर्ने कुरा चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ। समग्रमा म एउटै कुरा भन्छु कि कुनै मान्छेको नियत चाहिँ गलत होस् भन्ने छैन है भन्ने मलाई लाग्यो भने म त्यो मान्छेलाई समर्थन गर्छु।
हजुर।
नियत चाहिँ यसको गडबड छ भन्ने लाग्यो भने, नियत भन्ने यस्तो कुरा हो जसलाई प्रमाणै चाहिँदैन होइन।
हजुर।
यसो भएको हुनाले नियत चाहिँ देशका लागि नै गरौँ भन्ने भएको मान्छे दुर्गा प्रसाई भएको हुनाले उहाँको सवालमा मलाई जोसुकैले जेसुकै भने पनि, सुनाए पनि, उहाँले नै मलाई जेसुकै भने पनि म चाहिँ जहिले पनि दुर्गा प्रसाईको नियत चाहिँ भुइँ मान्छेका लागि, देशका लागि ठिक छ भनेर सोच्छु। त्यो भएको हुनाले उहाँले ठिकै गर्नुभयो होला, राम्रै गर्नुभयो होला, त्यसका लागि एकदम शुभकामना छ।
हजुर। तर कतिपय मान्छेले स्वागत छ कि दुर्गा प्रसाईको पनि आफ्नै स्वार्थ छ। दुर्गा प्रसाईको ब्याकग्राउन्डलाई मान्छेले हेर्छ नि त। दुर्गा प्रसाई कुनै बेला माओवादीको मान्छे भनेर चिनिनु भयो, माओवादीसँग उहाँ आबद्ध हुनुभयो, पछि एमाले उहाँलाई केन्द्रीय सदस्य बनायो।
हो,
अब हजुरबा र नातिको सम्बन्ध थियो वर्तमान प्रधानमन्त्रीसँग, एकाएक के कुरा मिलेन, मार्सी चामलको भात उहाँले घरमा बोलाएर माओवादी अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री अथवा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई खुवाउनु भएकै हो। त्यो दृश्य पनि सामाजिक सञ्जालमा आएकै हो। उहाँ चाहिँ एउटा व्यावसायिक मान्छे हो, व्यवसायमा अथवा काम गर्ने सवालमा आफू अनुकूल नभएर दुर्गा प्रसाईले यो एजेन्डा बोकेका हुन् भनेर आरोप लगाउनेहरू पनि छ नि त, उहाँहरूलाई के भन्ने?
अव्यवसायिक मान्छेहरू राजनीतिमा आएको कारणले पो बिग्रेको त। उनीहरूको पेसा नै राजनीतिलाई बजाएर खाने हो। साँच्चै राजनीति गर्ने हो भने हर एक युवा राजनीतिमा संलग्न हुनुपर्छ, तर आफ्नो पेसामा, व्यवसायमा हुनुपर्छ। कि उसले राजनीतिलाई माध्यम बनाएर यता अर्काको ठेकापट्टा मिलाइदिन्छु भनेर, यता अर्काको जाहेरी दरखास्त नभएको झुटा मुद्दा दर्ता गराइदिन्छु भनेर, अर्को बलात्कारीलाई तिम्रो जाहेरी दरखास्त दर्ता हुन दिन्न, तिमी मेरो दलको गुन्डा बन भनेर चाहिँ अनि उनीहरूलाई पालेर पोसेर र उनीहरूबाट हप्ता उठाएको पैसा र विभिन्न ठाउँमा दिएका नियुक्तिहरूबाट आएको कमिसन खाएर जसले राजनीति गर्छ, जो व्यावसायिक हुँदैन, त्यस्ता मान्छेहरूले नै हो नि त भ्रष्टाचार गर्ने। राजनीति गर्ने हर एक मान्छे व्यवसायी हुनुपर्छ। म पनि त व्यवसायी हो नि, कानुन व्यवसायी हुँ होइन र?
हो।
अर्को एउटा राजनीति गर्ने मान्छे होस् जो कन्सल्ट्यान्ट होस्, अर्को राजनीति गर्ने मान्छे होस् डक्टर होस्, आफ्नो पेसा पनि गरिरहोस्, त्यो बाहेक उसले राजनीतिलाई सुधार्नका लागि काम गरोस्। के डक्टर राजनीतिमा आउन हुने? ए हामी देख्छौँ त होइन, प्रोफेसर राजनीतिमा आउन हुने, वकिल राजनीतिमा आउन हुने, अनि एउटा हस्पिटल चलाएर चाहिँ सफलतापूर्वक चाहिँ तपाईँको व्यवस्थापनको उदाहरण देखाइरहेको मान्छे राजनीतिमा आउन नहुने हो र?
हजुर।
राजनीतिमा त व्यवसाय आफ्नो भएकै मान्छेहरू हर एक बेलुका आफ्नो घरमा पाक्ने सब्जी कुन पैसाले किनेको हो भनेर देखाउन सक्ने मान्छे आउनुपर्छ राजनीतिमा। त्यसैले यी ओली देउवा प्रचण्डहरू जस्ता जसको कुनै पेसा छैन, अव्यवसायिकहरू छन् जसको आफ्नै व्यवसाय छैन, यिनीहरू राजनीतिमा आएको कारणले नै भ्रष्टाचार भएको हो। व्यवसायी हो त्यस कारण आउनुपर्छ, अरू मान्छे पनि
तर व्यावसायिक स्वार्थ हो कि भन्छ नि त मान्छेले, दुर्गा प्रसाईलाई व्यावसायिक स्वार्थको लागि यसले यो खालको एजेन्डा अगाडि सार्यो कि पुराना दलबाट उसले केही फाइदा नपाएर यतातिर आयो कि भन्छ नि त।
होइन होइन होइन। यसो छ, हेर्नु है, हो एमाले उहाँलाई अस्तिको चुनावमा टिकट दिएको भए होइन के हुन्थ्यो होला? उहाँ यसरी आउनुहुन्न थियो होला। शङ्काको सुविधा त पाउनुपर्छ नि त,
हो, शङ्काको सुविधाकै रूपमा उहाँमाथि यो आरोप लगाइन्छ।
पाउनुपर्छ, सबैले पाउनुपर्छ होइन। तर हिजो माओवादी हुनुहुन्थ्यो, फेरि एमाले हुनुभयो, अर्को के हुनुभयो भन्दै गर्दा म चाहिँ बडा स्पष्ट छु, एउटा झुसिल किरा पुतलीमा परिणत हुन्छ। हिजो कस्तो ठाउँमा बस्थ्यो, फोहोरमा इत्यादि होइन, हेर्न पनि घिन लाग्थ्यो, छुन त सकिँदै सकिँदैन, छुन मन लाग्दैन थियो त्यो झुसिल किरालाई। तर झुसिल किरा नै पुतलीमा परिणत हुन्छ, पुतली बनेर फुलमा रमाउँछ, पुतली बनेर कस्तो मजाले उठ्छ, हामीलाई समाउ समाउ लाग्छ होइन र?
हजुर।
हिजोका झुसिल किरा एमालेहरू झुसिल किरै छन्, हिजोका झुसिल किरा माओवादीहरू झुसिल किरै छन्। आज झुसिल किराबाट चाहिँ दुर्गा प्रसाई पुतली बने र देशलाई केन्द्रमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर, भुइँ मान्छेलाई केन्द्रमा राखेर, देशभक्तिलाई केन्द्रमा राखेर म गर्छु भनेर भनिरहेछन् भने के यो राम्रो कुरा होइन? झुसिल किराबाट पुतलीमा परिणत हुनु नराम्रो हो र राम्रो कुरा हो? हामीले यसरी पो हेर्नुपर्छ त। यी सबै एमाले काङ्ग्रेस माओवादीहरू जसले महाकालीमा, नागरिकता विधेयकमा, एमसिसीमा देश बेचे होइन, अहिलेको शिक्षा विधेयकमा बेचे, यी मान्छेहरू सबै दुर्गा प्रसाई जस्तै त्यो छोडेर राष्ट्रवादितालाई केन्द्रमा राखेर आउने हो भने कति सुन्दर हुन्थ्यो होला देश, होइन र? यो पो हेर्नुपर्छ त। झुसिल किरा झुसिल किरै छ, किन झुसिल किरै नभइरहेको भन्ने हो र? दुर्गा प्रसाई त पुतली भइसक्यो नि, त्यस कारण यो त राम्रो कुरा हो।
हजुर। अब राजसंस्थाको अहिलेसम्मको आन्दोलनमा दुर्गा प्रसाईको भूमिका के हो? दुर्गा प्रसाईलाई त अब आन्दोलनको कमान्डरकै रूपमा पनि चर्चा गरियो होइन। राजसंस्थाको यो आन्दोलनमा यो पछिल्लो समयको मोमेन्टमा चाहिँ दुर्गा प्रसाईको भूमिका कस्तो रह्यो, के हो यहाँहरूको बुझाइमा?
होइन, दुर्गा प्रसाईको भूमिका नागरिकहरूलाई साँच्चै सचेत गराउनमा, नागरिकहरूलाई गोलबद्ध गर्नमा, एकीकृत गर्नमा, सडकसम्म ल्याउनमा एक हिसाबले भन्ने हो भने एकल भूमिका थियो, एकल भूमिका थियो। हेर्नु, त्यहाँ उहाँको यो भूमिका छ भनेर नै सबै अरू दलका पनि नेतृत्वहरू लगायत उहाँको घरैमा पुगेर उहाँलाई चाहिँ आह्वान गरेका हुन्, उहाँलाई कमान्डर पनि मानेकै हुन्। त्यहाँ कमान्डर भन्नाले सम्पूर्ण जनआन्दोलनको कमान्डर एउटा कुरा हो,
हजुर।
जनपरिचालनको आन्दोलन परिचालन समितिको चाहिँ कमान्डर, संयुक्त जनआन्दोलन समिति एउटा थियो जसको संयोजक नवराज सुवेदीजी हुनुहुन्थ्यो।
हो।
त्यो समिति अन्तर्गत जनपरिचालन समिति थियो, त्यो जनआन्दोलन परिचालन समितिको उहाँलाई कमान्डर बनाइयो। यो विषय सबै जगजाहेरै छ र उहाँको भूमिका यसमा चाहिँ कसैले अनदेखा गर्छ होइन, थिएन भूमिका भन्छ भने त्यो गलत हो। अब अर्को कुरा
हजुर।
के नेपालमा राजसंस्थावादी आन्दोलनको त्यो भावनाको उभार दुर्गा प्रसाईज्यूले एमाले छोडेपछि मात्रै आएको हो त? त्यो त होइन। त्योभन्दा पहिला पनि राज संस्थाको पक्षमा मान्छेहरू, काङ्ग्रेसकै सांसद, एमालेकै सांसद, माओवादीकैहरू पनि खुल्दै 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 त आइरहेका थिए नि। उहाँ स्वयं पनि एमालेको केन्द्रीय सदस्य हुँदा हुँदैको अवस्थामा केन्द्रीय सदस्य नछोडिकनै राज संस्थावादी आन्दोलनको चाहिँ एक हिसाबले सुरुवात मेची किनारमा राजा समेतको समुपस्थितिमा दियो बालेर गर्नुभएको हो। त्यति बेला पनि उहाँ एमाले नै हुनुहुन्थ्यो। भनेको उहाँ त देखिनु भयो, नदेखिएका मान्छे धेरै राज संस्था अब जरुरी छ भनेर लागिसकेका थिए। राज संस्था चाहिन्छ भन्ने दलहरू नै थिए। ती दलहरूप्रति मेरो पनि विमति एकदम मजाले मैले राखेको छु,
हजुर।
किनकि त्यस्ता गलत दलहरूसँग सहकार्य गरेर चुनाव जित्नका लागि मात्रै गरिएका चाहिँ चुनावी तालमेलहरूले राज संस्थावादी भावनालाई कमजोर बनाउँदै लगेको थियो।
हो, म यहीँ आउँदैछु स्वागतजी।
यो त सत्य कुरा हो।
जस्तो दुर्गा प्रसाईले, मैले ठ्याक्कै हजुरले ल्याउन खोजेको प्रसङ्गमा मेरो प्रश्न के छ भने, दुर्गा प्रसाईले जुन हिसाबले राजनीतिक दलहरूले बिगारेको मुलुकको अवस्था सुधार ल्याउनको लागि मैले राजनीतिक दल खोल्दैछु र उहाँले के भन्नुभएको छ भने देशको अवस्था परिवर्तनका लागि राष्ट्रिय र स्वाभिमान सहितको पार्टी छिट्टै घोषणा गर्छु भन्नुभएको छ। यो अवस्थामा राज संस्थाको आन्दोलनको लागि त दुईवटा पार्टी छ नि त, राप्रपा र राप्रपा नेपाल। यी दल बाहेकले पनि राज संस्था ल्याउनको लागि भनेर एजेन्डा अगाडि सारेर संसदमा उनीहरू छन्, यिनीहरूबाट राज संस्था आउँदैन हो। अब दुर्गा प्रसाईको पार्टीबाट चाहिँ आउँछ भनेर कसरी आश गर्ने?
होइन, कुनै पनि पार्टीबाट आउँदैन। राज संस्थाको आन्दोलन साझा आन्दोलन हुन्छ, त्यो काङ्ग्रेसको पनि हुन्छ, त्यो एमालेको पनि हुन्छ, त्यो माओवादीको पनि हुन्छ। जति राज संस्थावादी नागरिकहरू सबै दलहरूभित्र हुनुहुन्छ, भोलि राज संस्थाको पुनर्स्थापनापछि त्यो राज संस्थावादी पार्टीको मात्रै राजा हुने होइन, सबैको हुने हो।
हजुर।
हेर्नुहोस्, र अब हुने आह्वान राज संस्थाको पुनर्स्थापनाका लागि जुन आन्दोलन हुनेछ त्यसको नेतृत्व स्वयं राज संस्थाभित्रैबाट हुनेछ।
भनेपछि राप्रपा नेपालबाट हुँदैन त्यसो भए?
र अझ होइन,
यी पार्टी चाहिँ के हुन्छ? राज संस्था ल्याउँछु भन्छन्, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्छन्।
यसो उहाँहरूबाट मात्रै होइन नि त, के राजा राज संस्थावादी पार्टीलाई मात्रै चाहिएको हो कि यो देशलाई चाहिएको हो? भोलि राजा काङ्ग्रेसको, एमालेको, माओवादीको नहुने हो र सबैको हुने हो नि। र स्वयं अहिले संसदभित्रै पनि र बाहिर पनि शङ्कर भण्डारी जस्ता व्यक्तित्वहरू, सुनिल शर्मा जस्ता व्यक्तित्वहरू होइन, अरू धेरै हुनुहुन्छ। पूर्व जनमुक्ति सेनाकै साथीहरू अब राजा चाहिने रहेछ भनेर कन्भिन्स्ड भएर अहिले चाहिँ एकाकार भइरहनु भएको छ।
हजुर।
यसो भएको हुनाले राज संस्था जनताले ल्याउने हो, जुनसुकै दलमा भए पनि कुनै पनि दलमा नभए पनि। बरु दलहरू छोडेर मान्छेहरू राज संस्था अब जरुरी हुने रहेछ भनेर लागिरहेका छन्। त्यसो भएको हुनाले सबैको साथ, समर्थन, सहयोग, शुभकामना, संलग्नता, सक्रियता सबैको जरुरी छ। यसमा सङ्गठित रूपमा हिजो महाअभियानका रूपमा सङ्गठित हुनुहुन्थ्यो भने त्यसले नेपालको कानुनले रिकग्निसन पोलिटिकल एक्टिभिजमका लागि प्राप्त गरेको थिएन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउँ महाअभियान होइन, नागरिक बचाउँ महाअभियान त कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको प्रफिट not sharing company रूपमा रहेको संस्था हो नि, होइन। उसलाई राजनीतिक गतिविधिहरू गर्ने चाहिँ कानुन बमोजिम चाहिँ कुनै पनि क्षेत्राधिकार प्राप्त छैन। तर राजनीतिक गतिविधिहरू गर्नका लागि राजनीतिक सङ्गठनै चाहियो, राजनीतिक दल नै चाहियो भन्ने हिसाबले गर्नु त्यो गलत होइन।
हजुर।
राज संस्था अन्त्य भइसकेपछि राजपरिवारकै सदस्यहरूले राजनीतिक दल खोलेर त्यसपछिको निर्वाचनमा सरकारको दोस्रो वरीयतामा रहेर त्यसपछिको निर्वाचनमा 2/3 भन्दा बढी मत प्राप्त गरेर राज संस्था फर्किएको इतिहास पनि छ नि कम्बोडियामा, होइन?
हजुर।
यसरी पनि राज संस्था फर्किएका छन्। र त्यो मात्रै होइन, अघि मैले भनेको ल यसलाई एकछिन छोडौँ। बेलायतमा राज संस्था अन्त्य गरिसकेपछि नेपालमै जस्तो क्रम्बेलहरू
हजुर।
त्यहाँ जन्मिएर यस्तै विदेशीद्वारा सञ्चालित दल नेता यी ओली देउवा प्रचण्डहरू जस्ता भएर नागरिकलाई दलको सदस्य नहुने हो भने चाहिँ घाँटी थिचेर मारेको मारै गर्ने मन्त्री प्रधानमन्त्री सरकार शासकहरू आएपछि अनि जनता र भइरहेका दलहरूले पनि राजा चाहिने रहेछ भनेर दल कायमै राखेर, दल सँगसँगै बसेर, दल नछोडिकनै पनि राज संस्थाका लागि लडे त। त्यसपछि राज संस्था फर्कियो त बेलायतमा, स्पेनमा त्यस्तै भयो त। स्पेनबाट तपाईँको चाहिँ राज संस्था अन्त्य भइसकेपछि नेपालमै आएर राजा बस्नुभएको हो रानी सोफियासहित। त्यसपछि फेरि यहीँ ललितपुरमा आएर चाहिँ एउटा बोर्डिङ स्कुलमा पढाएर राज संस्थाका चाहिँ सदस्यहरू, परिवारका सदस्यहरू बस्नुभयो। राज संस्था पुनर्स्थापना भएपछि नेपालबाट गएर गद्दीमा बस्नुभयो।
हजुर।
त्यही स्पेनमा पुगेर फर्किनु भयो अस्ति केपी शर्मा ओलीज्यू, मुख देखाउन नसक्ने भएर नेपालको इतिहास पनि अब स्पेनको जस्तो हुँदैछ सम्झेर आउनुभयो होला।
हो।
अब राज संस्थाको पक्षमा लाग्नेहरू भनेको राज संस्था विरोधीहरू सबभन्दा धेरै हुन्छन्।
हजुर।
अब हेर्नुहोस् है, यो बडा इन्ट्रेस्टिङ कुरा छ। मैले राजावादी जो होइन तर राज संस्थावादी हो, राजाको चाहिँ आलोचना गरिरहने, राजाको चाहिँ विरोध गरिरहने, तर संस्था चाहिँ चाहिन्छ भन्ने यस्तो धेरै ठुलो सङ्ख्या कङ्ग्रेसभित्र छ। अब तपाईँ जस्तो राणाहरू हेर्नुहोस्, राणाहरू राजा विरोधी थिए तर राणाहरू राज संस्थावादी थिए। हो, क्लियर छ कुरा।
हो हो।
राजाको विरोध गरे गरे गर्थे, राजा विरोधी थिए तर राज संस्थावादी थिए राणाहरू। उनीहरूले चाहेको भए राजाको श्रीपेज खोसेर लगाउन सक्थे, तर आफ्नो श्रीपेज बेग्लै बनाएर लगाए। राज संस्था चाहिन्छ भनेर बरु 104 वर्षको राणाशाही आफैले अन्त्य गरे, सहमत भए, हस्ताक्षर गरे, तर राज संस्था चाहिन्छ भनेर नेपालमा मामाघर गएर बस्नु भएको वर्तमान श्रीपाद महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई 3.5 वर्षको उमेरमा गद्दीमा राखे, संस्था चाहिन्छ भनेर, तर राजा विरोधी थिए।
हजुर।
तपाईँ योगी नरहरिनाथलाई हेर्नुहोस्, उहाँले राजाको विरोध गर्नुहुन्थ्यो कतिपय कुरामा।
हो।
योगी नरहरिनाथज्यूले राजालाई धार्मिक विधिअनुसार नबसेको, राजाले मादक पदार्थहरू सेवन गर्न हुँदैन भनेर खुलेआम आलोचना गर्नुभएको, यसै कारणले उहाँमाथि स्वयं दरबारले त होइन तर राजाका अरू चम्चेहरू इत्यादिले कारवाही गर्न उक्साएर उहाँलाई नै पक्राउ गर्ने कामहरू भयो। योगी नरहरिनाथज्यूलाई राजा विरोधी अभिव्यक्तिहरू दिएको भनिन्थ्यो, तर उहाँले यी गतिविधिहरूको राजाको विरोध गर्दा गर्दै पनि राज संस्थावादी हुनुहुन्थ्यो।
हजुर।
यो भनेको भने आलोचकहरू जहिले पनि, विरोध गर्नेहरू जहिले पनि राज संस्थावादी नै हुन्छन्। हो, त्यो राज संस्थावादीहरूको नेपालमा धेरै ठुलो सङ्ख्या छ। यसैले कुनै दलले मात्रै ल्याउने होइन, हो यस्ता राज संस्थावादीहरूले ल्याउने हो, त्यो भनेको नागरिकहरूले ल्याउने हो।
हजुर।
ठिकै छ, दलहरूमा आबद्ध हुने यो सबै गतिविधिहरू सङ्गठित रूपमा हुनु असङ्गठित भन्दा राम्रो कुरा हो, होइन। दल सबैले खोलेका छन्, दल खोल्नेमा अर्को दल उहाँले गर्नुभयो भने त्यसमा शुभकामना छ, राम्रो कुरा हो नि, के बिग्रियो र?
हजुर। अब उहाँले जुन पार्टी खोल्ने घोषणा गर्नुभएको छ कि अब यहाँ राजसंस्था ल्याउने, हिन्दू राष्ट्र कायम गर्ने दुईवटा दल मैले अगाडि भने, राप्रपा र राप्रपा नेपाल। उहाँले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई पनि विभिन्न चाहिँ आरोप लगाउनु भएको छ आज पत्रकार सम्मेलनमा। उहाँले भारतबाट गाडी लिएर आएर टुक्रा टुक्रा बनाएर बेच्ने काम गर्ने व्यक्ति भनेर भन्नुभएको छ। अब दुर्गा प्रसाईको यो पार्टीमा चाहिँ स्वागत नेपाल जाने सम्भावना चाहिँ के छ भन्ने चर्चा पनि गरिएको छ। तपाईँ जाने सम्भावना, दुर्गा प्रसाईले पार्टी खोल्नुभयो हिन्दू राष्ट्रको लागि, राजसंस्थाको लागि भने तपाईँ जानु चाहिँ जानुहुन्न?
होइन, म दलमा त जान्न, मेरो एकदम शुभकामना रहन्छ, दलमा जान्न।
दुर्गा प्रसाईको पार्टी कस्तो? उहाँले जुन कुरा भन्नुभएको छ स्वागत चाहिँ कि उहाँले राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति र नागरिकको रक्षामा केन्द्रित हुने भन्ने पार्टी जुन भनिएको छ त्यो राजसंस्था पक्षधर पार्टी हो भनेर बुझ्ने के बुझ्ने
होइन, उहाँले आज पनि सायद राज संस्थाकै लागि पार्टी चाहिँ स्थापना गरेर राज संस्थाका लागि लड्ने, पुनर्स्थापनाका लागि भनेर भन्नुभएको छ सायद, मैले न्युजहरू हेर्दा।
हो? हो।
त्यसो हुँदा त राज संस्थाकै पक्षमा भइहाल्यो। अब राजेन्द्र लिङ्गदेनज्यूको सवालमा बोल्दाखेरि राजेन्द्र लिङ्गदेनज्यू साँच्चै एउटा चाहिँ गजबको पात्र हो कि जो व्यक्ति म बरु नेपाल हिन्दू बौद्ध किराँत धर्मराज्य प्रकृति पूजकहरू लगायतको हुनुपर्छ भनिरहेको छु। मैले बौद्ध किराँत धर्म पनि जोडिरहेको छु। उहाँ सिधा सिधा हिन्दू राष्ट्र भन्दै हुनुहुन्छ। म बौद्ध दर्शनको विद्यार्थी पनि हो, यहाँलाई थाहा छ।
हो।
बुद्धिस्ट जुरिस्प्रुडेन्समा मेरो आफ्नो शोध पनि मैले गरिरहेको छु। तर उहाँ एकजना चाहिँ आदिवासी मूलवासी जनजाति हैन समुदायबाट भइकन उहाँको मैले जीवनको सबभन्दा पहिलो पटक सुनेको उहाँको नारा, उहाँको अभिव्यक्ति 2041 सालको पुस 1 गते झापाको चन्द्रगढी रङ्गशालामा माथि सूर्यबहादुर थापाले भाषण गरिरहँदा तलबाट सामन्तवाद मुर्दाबाद भनेर नारा लाउने मान्छे राजेन्द्र लिङ्गदेन।
हो।
मैले उहाँको विषयमा कैयौँ आलोचनाहरू गरेको छु, कैयौँ विरोध गरेको छु। जब ओलीसँग उहाँले चुनावमा तालमेल गर्नुभयो, मैले अत्यन्त कटु आलोचना गरेको छु।
हो।
त्यो चुनावका लागि थियो भने चुनावका लागि भए होस् न त, तपाईँ लडाकु बनाएर निस्किनुहोस् न, बरु हतियारबद्ध आन्दोलन गर्नुहोस्, हामी साथ दिन्छौँ। तर चुनावका लागि भने ओलीलाई जिताउने शर्तमा तपाईँले बरु नजिते पनि हुन्थ्यो, बरु त्यो हतियारबद्ध आन्दोलनै गर्नु पर्थ्यो भनेर मैले मेरो विमति राखेकै हो। व्यक्तिगत जीवन उहाँको हेर्नुभयो भने एकदम सङ्घर्षपूर्ण नै छ।
हो।
उहाँ जिल्ला सभापति हुँदाखेरि मैले त्यति बेलाको समयमा राजाको चाहिँ एक हिसाबले होइन चाहिँ आवश्यकताका कारणले गद्दीनसीन हुनु परेको बेलामा त्यो बेलामा मैले अत्यन्त कठोर ढङ्गले लेखेको छु उहाँका विषयमा, पछि पनि लेखेको बोलेको छु।
हो।
तथापि तपाईँले वैयक्तिक जीवन सङ्घर्षलाई हेर्नुभयो भने त्यो यस्तो देखिन्छ
हो, सामान्य जीवनबाट भई मान्छेबाट आज यहाँ आउनुभएको भन्ने कुरा हो।
हो अत्यन्त। अब उहाँले दुर्गा प्रसाईज्यू एमालेमै हुँदाखेरि राज संस्थाको लागि बोली त रहनु भएको थियो, लडी नै रहनु भएको थियो।
हो।
पञ्चायतकालमा पनि उहाँ एक ढङ्गले पहाडबाट होइन पीडित बढ्ने र त्यही भएर सामन्तवादको पुच्छर समातेर हिँड्नेहरू भनेर उहाँले पञ्चायतकालमै भन्नुहुन्थ्यो कि होइन, पछिसम्म पनि भन्नुहुन्थ्यो। बरु अहिले हिजो आज पछि चाहिँ त्यो मैले सुन्दिनँ।
हो, उहाँले भन्नुभएको छ भोजपुरबाट चाहिँ चामलको भात खान नपाएर ढिँडो खाएर वाक्क भएर हामी झापा झरेका हौँ भन्नुभएको छ उहाँले एउटा अन्तर्वार्तामा।
अनि होइन भोजपुरबाट भन्नु भएन होला,
उहाँको पुर्खौली थलोबाट चाहिँ झापा झर्नुको कारण भनेको चामलको भात खान नपाएर भन्नुभएको छ।
पाँचथरबाट भन्नुभयो, पाँचथरबाट हजुर। अनि सबै मान्छेका केही कमजोरीहरू हुन्छन्, सबै मान्छेका केही सबल पक्षहरू हुन्छन्। तपाईँले कहाँबाट हेर्न सुरु गर्नुहुन्छ भन्ने कुरा हो। तपाईँले एउटा फिल्म हेर्नुहोस्, त्यो फिल्ममा पहिला हिरोले एकदम दुःख पाएको हुन्छ, कस्तो हुन्छ, अप्ठ्यारो पर्दाखेरि उसलाई कुटपिट मार इत्यादि सारा थोक गरेका हुन्छन् अरूले। यति धेरै यसले बदला लिए हुन्थ्यो जस्तो लाग्छ हामी दर्शकलाई। अनि फिल्म अगाडि बढ्दै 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 जाँदा अन्तिम यस्तो समय आउँछ जहाँ ती गुन्डाहरूलाई हिरोले पनि खेदी खेदी हान्छ, मलाई माफी दे, मलाई बचाइदे, अब म चाहिँ होइन माफी चाहन्छु, सुध्रिन्छु भन्छ, तर पनि हानेको हानै गर्छ हिरोले।
हो।
त्यो हानेको हानै गर्दाखेरि कस्तो अधर्मी, कस्तो पापिष्ट, कस्तो निर्मम रहेछ हामीले भन्दैनौँ। त्यो भन्दै गर्दा अगाडिका कुराहरू सम्झिरहेको हुन्छौँ। अब यो फिल्ममा पहिला उसले दुःख पाएको बेलामा उसलाई हेपेको कारणले अहिले माफी दे भन्दा पनि नछोडी कुटेको कुटै गर्दाखेरि हामी ताली पनि बजाउँछौँ, दर्शकले ताली पनि बजाउँछन्। तर फिल्मको सुरुमै, सबभन्दा सुरुमै त्यो एउटा हिरो भन्नेले चाहिँ लखेटी लखेटी हानिरहेछ, माफी दे भन्दैछ, रगत पक्ष भएको छ, माफी दे भन्दा पनि नसुनिकन कुटेको कुटै गरेको दृश्य सबभन्दा सुरुमा देखाएको भए नि त्यो हिरो चाहिँ गुन्डा लाग्थ्यो, गुन्डा चाहिँ हिरो लाग्थ्यो कि होइन?
हो।
त्यो लास्टको दृश्य सुरुमा देखाइदिएको भए। यसैले तपाईँले हेर्न कहाँबाट सुरु गर्नुहुन्छ, कुन दृष्टिकोणबाट हेर्नुहुन्छ, यी कुराहरू महत्त्वपूर्ण छन्। अब हो यो सबैको निष्कर्ष तपाईँले कहाँबाट निकाल्नुपर्छ भने नियत, यो देश बचाउने छ कि कसैको गर्दा गर्दै कायदा नमिल्न सक्छ, मैले बोलेका कुराहरू नमिल्न सक्छन्, म कस्तो कटु ढङ्गले चाहिँ होइन चर्को आलोचना गरेर बोल्छु होला, मैले त्यसलाई अर्कै शब्द प्रयोग गरेर भनेको भए हुन्थ्यो होला।
तर मेरो नियत चाहिँ के छ भन्दा यसले गलत नगरोस् है भनेर इन्जेक्सन हान्दा दुखाए जस्तो आलोचना गरेर चित्त दुखाए पनि त्यस्तो नहोस्, सुध्रियोस् भन्ने हिसाबले मैले भनिरहेको छु कि
हजुर।
मैले अधिकांश मान्छेहरूका सम्बन्धमा दिने प्रतिक्रिया त्यही नै हुन्छ। देशलाई केन्द्रमा राखेर बोलेपछि व्यक्तिको चित्त दुखे दुखोस् भन्छु म।
हजुर।
अब कहाँबाट हेर्न सुरु गर्नुहुन्छ भने दुर्गा प्रसाईज्यूलाई पनि त कुन कोणबाट मान्छेले हेर्न थाल्छ, ए यो त एमालेबाट सांसद हुन नपाएर यो यसमा लागेको भनेर हेर्छ कि एमाले पनि हुँदो रहेछ, माओवादीले पनि हुँदो रहेन रहेछ, होइन, देश बचाउनका लागि चाहिँ राज संस्थै चाहिने रहेछ भन्ने निष्कर्षमा पुग्नु त राम्रै कुरा हो नि।
हो।
अघि मैले भनेको झुसिलकेराबाट पुतली हुने कुरा यो त राम्रै हो नि भनेर हेर्न थाल्यो भने त फेरि होइन।
हो।
त्यसकै कारणले नियत चाहिँ के छ, हामी कस्तो नियतले विश्लेषण गर्छौँ, यो कुरा महत्त्वपूर्ण हुन्छ।
हजुर। अब स्वागतजी, दुर्गा प्रसाई कुरालाई बिट मारो। दुर्गा प्रसाईले पार्टी खोल्ने घोषणा गर्नुभएको छ। तपाईँ कुनै पनि अब राज संस्थाको आन्दोलन पार्टीबाट हुँदैन भन्दै हुनुहुन्छ। त्यसो भने अब राप्रपा नेपाल दुर्गा प्रसाईको पार्टीले हुँदैन भने राज संस्थाको आन्दोलन र नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ भने कसरी हुन्छ त त्यसो भए?
46 सालको आन्दोलनलाई जनआन्दोलन भनियो। किन काङ्ग्रेसको आन्दोलन, एमालेको आन्दोलन, अर्को कसको आन्दोलन भनिएन? त्यहाँ दलमै आबद्ध नभएका मान्छेहरू थिए त, किनकि दलै थिएनन् नि त एउटा।
हजुर।
अर्को कुरा मुखर रूपमा 36 सालमै आइसकेका हुन् त दलहरू त, केही समय त खुला गरिदिएकै हो नि दलहरूलाई, होइन। ती दलहरूको चाहिँ सङ्गठनहरू थिए, जिम्मेवारीहरू थिए।
हजुर।
जनआन्दोलन हो कि, जनआन्दोलन भनेको दलको आन्दोलन होइन त्यो, नत्र दलीय आन्दोलन भइहाल्यो नि। पिपुल्स मुभमेन्ट भनेको होइन, त्यो जहिले पनि पिपलबाटै गाइडेड हुने हो।
त दुर्गा प्रसाईले के भन्नुभएको छ भने यो अभियानबाट यस्तो चाहिँ खालको चाहिँ आन्दोलनबाट हुँदो रहेनछ, म त निष्कर्षमा पुगेँ, पार्टी नै चाहिने रहेछ भन्ने म निष्कर्षमा पुगेर म पार्टी खोल्ने घोषणा गरेँ भन्ने मलाई किन लाग्यो त्यसो भए?
यो होइन, जस्तो हेर्नु न,
स्वागत नेपाललाई लागिरहेको छैन फेरि।
होइन मैले यसो भनेको, ल पार्टी नै चाहिने रहेछ, त्यही निष्कर्षमा पुग्नु हो। अघि मैले पनि भने किन पार्टी जरुरी भन्दा अभियानबाट हुँदैन। पार्टी तपाईँले दर्ता गरेर पार्टीबाट कार्यक्रम गर्न थाल्नुभयो भने उसले औपचारिक रूपमा संवैधानिक निकायबाट गर्दाखेरि जुनसुकै बेला तपाईँको अफिसमा आएर संवैधानिक संस्था हो कि पार्टी भनेको, हेर्नु संविधानमा व्यवस्था गरिएको छ पार्टीका बारेमा। त्यसैले त्यस्तो संस्थामा जबरजस्ती जुनसुकै बेला प्रहरी पसेर ढुकेर इत्यादि गरेर गर्न सक्दैन। एउटा उसलाई राजनीतिक गतिविधि गर्न पाउने कानुनी रूपमा मान्यता हुन्छ।
हजुर।
तर तपाईँले संस्था खोल्नुहुन्छ र कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्नुहुन्छ, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान भनेर त्यो त त्यहाँ दर्ता छ, त्यसले राजनीतिक गतिविधि गर्न पाउँछ त? पाउँदैन नि। हो, यो कारणले राजनीतिक गतिविधिका लागि पार्टी चाहिने रहेछ। उहाँले यो निष्कर्ष निकाल्नुभयो। यो निष्कर्ष यो नि होइन, मैले अघि भनेको राज संस्था मान्ने काङ्ग्रेसमा छ नि त, हो नि, राज संस्था मान्ने एमालेमा पनि छ नि त, माओवादीमा पनि छ नि त, राज संस्था मान्ने अरू अरू दलमा पनि छन् त, राज संस्था मान्ने कुनै दलमा नभएका पनि छन् त।
तपाईँलाई चाहिँ त्यो किन निष्कर्ष लागेन भन्ने कुरा मेरो।
हो, यो सबैलाई समेट्न केले गर्छ? त्यति बेलाको अम्ब्रेला अर्गनाइजेसन संयुक्त जनआन्दोलन हुन्छ। हो, त्यो जनआन्दोलन। त्यही भएर मैले एउटा दुईटा कुनै पार्टीले हुँदैन, ती पार्टीहरूले पनि व्यवस्था परिवर्तन गर्नका लागि जनआन्दोलन नै गर्नुपर्छ। पार्टी भन्ने कुरा सकिन्छ। त्यति बेला जनआन्दोलन, संयुक्त जनआन्दोलन समिति हुन्छ। त्यो समितिको काम राज संस्था पुनर्स्थापनापछि सकिन्छ। त्यसपछि फेरि दलहरूले नै गर्ने हो त, होइन र? यिनै कङ्ग्रेसले गर्ने, एमाले गर्ने, माओवादीले गर्ने, अर्को राप्रपाले गर्ने, रासोपाले गर्ने, यो अब दुर्गा प्रसादजीको जुन पार्टी आउँछ तिनै पार्टीहरू होलान्। संस्था पो हामीलाई चाहिएको त। अनि हो त्यति बेला राज संस्थाका लागि लड्ने यी दलहरूलाई मात्रै खुला, अरूलाई प्रतिबन्ध, यस्तो हुन्छ र हुँदैन? सबैको हुन्छ।
हो।
दलहरू भए पनि चाहिने रहेछ जनआन्दोलन। त्यो जन भनेको को हो? दलमा भए पनि नभए पनि जनता हो नि त। त्यसमा त म पनि पर्छु, तपाईँ पनि पर्नुहुन्छ होला, होइन, अरू कोही यो इन्टरभ्यू सुनिरहनेहरू पर्नुहुन्छ होला। त्यो अभियान असङ्गठित भयो राजनीतिक रूपले, राजनीतिक रूपले सङ्गठित गर्छु भनेर उहाँले भन्नुभएको हो, होइन? हो, यो कुरा उहाँले भन्नुभयो भनेर अहिलेसम्म राज संस्था मान्ने अनि काङ्ग्रेसमा भइरहेका मान्छे छोडेर उहाँको पार्टीमा जान्छन् होला त, काङ्ग्रेसमै बसेर राज संस्था चाहिन्छ भन्छन् नि, हो नि, होइन र?
हो।
अरू कोही म जस्तो होलान्, होइन, म दलमा चाहिँ रहन्न, कि मेरो क्षेत्र भनेको कानुन, न्याय होइन, जनताका आवाजहरू बोल्ने यो क्षेत्र हो नि त। त्यसैले म जस्ता अरू मान्छेहरू पनि छन् जो दुर्गा प्रसाईज्यूले पार्टी खोल्नु हो भने त्यता नगइकन स्वतन्त्र रूपमा बसेर चाहिँ राज संस्थाका लागि काम गरिरहनु होला, बोल्नु होला।
स्वागत नेपाल कहिले पार्टी खोल्दैन, पार्टीमा जाँदैन हो, यो तपाईँ घोषणा हो स्वागतजी।
होइन, मैले त पहिल्यैदेखि भनेको छु नि, पहिल्यैदेखि भनेको छु।
तपाईँ कुनै पार्टीमा जानुहुन्न, कुनै पार्टी खोल्नुहुन्न पनि।
होइन, मैले कानुन न्याय इत्यादि मेरो चाहिँ क्षेत्र हो भनेर भनिसकेपछि होइन, अब पार्टी खोल्ने
तर न्यायालयका मान्छेहरू धेरै राजनीतिमा गएका छन् नि त फेरि।
होइन जानु भएको छ, त्यो उहाँहरूको चाहिँ होइन आफ्नो इच्छा पनि हो। पार्टी वकिलहरू नै पार्टीका सङ्गठनहरू बनाएर बस्नु भएको छ नि, होइन, पार्टीकै सङ्गठनबाट चाहिँ चुनाव लड्नुहुन्छ, प्यानलबाट लड्नुहुन्छ,
हो, फलानु चाहिँ प्यानलबाट अथवा गठबन्धनबाट फलानुले विजयी हुनुभयो भन्ने समाचार हामीले पढ्नुपर्छ।
हो, प्यानलै प्यानल आउँछ, त्यसमा समस्या छैन। हामीले त्यही भएर पहिल्यै पनि होइन निर्वाचन प्रयोजनले दर्ता भएर त्यसरी जाने भन्दा अरू सबै जति स्वतन्त्र रूपमा बसिरहेछन्, सङ्गठित राजनीतिक अभियानका लागि बनाउँ।
हजुर।
अरू पनि धेरै हुनुहुन्छ, धेरैलाई समेटेर एउटा महामार्ग तयार गर्न सकियो भने त्यहाँ अरू कसैले लिडरसिप लियोस्, हामीले कानुनको न्यायको कुरा गरौँ, होइन, जनताको आवाज बनौँ।
हजुर। अब यो बिचमा स्वागतजी एउटा विषय तातिरहेको छ कि भारतका विदेश सचिव विक्रम मिश्री नेपालको दुई दिने भ्रमणको लागि आउनुभयो र एकै दिनमा उहाँले नेपालका शीर्ष नेताहरूलाई भेटघाट गर्नुभएको छ। प्रधानमन्त्रीदेखि लिएर आएर काङ्ग्रेसका सभापति, माओवादी अध्यक्ष, राष्ट्रमन्त्री आर्जु राणा देउवासँग पनि भेटघाट गर्नुभएको छ र एउटा भेटमध्येको एउटा दृश्य प्रधानमन्त्रीसँग भेट हुँदाखेरिमा उहाँको बसाइको विषय, प्रधानमन्त्रीज्यू बडो शालीन ढङ्गले बस्नु भएको छ, तर एउटा भारतको विदेश सचिव आएर हाम्रो देशको प्रधानमन्त्रीसँग बसाइ गर्दाखेरिमा उपरखुट्टी लगाएर बसेको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ, चर्चा बहसको विषय बनेको छ। तपाईँले कसरी हेर्नुभएको छ? एउटा भारतको विदेश सचिव आएर हाम्रो देशका सबै नेताहरूलाई एकै दिनमा भेट्छ र भेटमा पनि उसले आफ्नो बसाइमा पनि शालीनता देखाउँदैन भने यो कुन रूपमा बुझ्ने यसलाई?
उहाँले बस्नुभएको शैली त्यो फिगर फोर पोजिसन चाहिँ थिएन। योभन्दा अगाडि एकजना भारतीय राजदूत नै प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा आउँदा त्यसरी नै बस्नु भएको थियो।
हो।
यो अफिसियल मिटिङहरूमा, अझ अफिसियल स्टेट भिजिटको सन्दर्भमा हुने कुराकानी र स्टेट भिजिटहरूमा चाहिँ यसरी बस्ने यो कूटनैतिक मान्यताको पनि विपरीत हो।
हजुर।
उहाँको जेस्चर, पोस्चर होइन, यो सबै itself is meta communication. And meta communication is not what people say but the way they say. मान्छेले के भनिरहेको छ होइन, उसले कसरी भनिरहेको छ भन्ने कुराको विशेष अर्थ हुन्छ। हो, त्यो अर्थ उहाँले दिइरहनु भएको थियो।
हजुर।
अब यसले के देखाइरहेको छ भने रोई कराई गरेर तिम्रो देश आउन पाऊँ आउन पाऊँ भनेर प्रधानमन्त्रीले भनेको कुरालाई उहाँले तिमी धेरै रोयौ, अब तिमीलाई एकचोटि चाहिँ बोलाइदिन्छ नि त भनेर आएर भने जस्तो देखिन्छ उहाँको।
हजुर।
त्यति हुँदाहुँदै पनि जतिसुकै खराब भए पनि मेरो देशको प्रधानमन्त्री हो, मेरो देशको प्रधानमन्त्री। तिनको देशको 10 वर्षमा 2 जना प्रधानमन्त्री हुन्छन्, मेरो देशको 10 वर्षमा 11 जना हुन्छन्। अनि मेरो देशको प्रधानमन्त्रीलाई तिनले हेप्छन्, भ्यालु दिँदैनन्। 11-11 जना प्रधानमन्त्रीलाई रातो कार्पेट ओछ्याएर सधैँ बोलाएर स्वागत गरेर यहाँबाट गएर खाएर मात्रै आउनका लागि उनीहरूलाई फुर्सद छैन। हामीलाई धेरै दिक्क लाग्यो, तिमीहरूले यो व्यवस्था गलत छ, विदेशीहरूका लागि पनि नेपाली प्रधानमन्त्री कतिलाई बोलाउने, सधैँ बोलाएको बोला गरेर उनीहरूको काममा डिस्टर्ब गर्ने, अनि यहाँ चाहिँ जान पाइनँ भनेर चाहिँ रोकोरोई गर्ने, यो चाहिँ व्यवस्थाकै कारणले हामीहरूलाई त्यसरी हेप्छन्। हामीले बुझ्नुपर्ने चाहिँ त्यो हो, यो चाहिँ हो।
अब प्रधानमन्त्रीलाई निम्तो दिन भनेर उहाँ आज अथवा केही समय अगाडि नेपालमा आउनुभयो र सबैले भेट पाए नि त, एकै दिनमा सबैले उहाँलाई भेट्न पाउनुभयो। तर हाम्रो देशको प्रधानमन्त्री जाँदाखेरिमा भारतमा जुन किसिमको सम्मान गरिन्छ, जुन किसिमको स्वागत गरिन्छ, त्यो स्वागत र नेपालमा एउटा भारतको विदेश सचिव आउँदाखेरिमा गरिएको स्वागत भेटघाटलाई चाहिँ फरक छुट्याउने भने कस्तो छ?
यस्तो हुन्छ, यो यस्तो छ, अफिसियल स्टेट भिजिटहरूको चाहिँ एउटा स्ट्यान्डर्ड के हुन्छ भने काउन्टर पार्टलाई जुन स्तरको कारगेट उपलब्ध गराइन्छ भनेको त्यहाँ जाँदाखेरि चढ्ने सवारी त्यो स्तरको नै हामी त्यहाँ जाँदा पनि उपलब्ध गराउनुपर्छ।
यसको कारण चाहिँ के हो? हजुर। हजुर।
यहाँ आउँदा हामी जुन स्तरको, अर्को काउन्टर पार्टसँगको सुरुमै स्वागत गर्न एयरपोर्टमा जाँदा समतुल्यताका आधारमा हामी कहाँ आउँदा हामी जुन स्तरकाले गर्छौँ त्यहाँ पनि त्यही स्तरकाले स्वागत गर्नुपर्छ।
हजुर।
राजा विदेश भ्रमणमा खास गरिकन आधिकारिक राजकीय भ्रमणहरूमा जाँदा हेर्नुहोस् तपाईँ, उपलब्ध गराउने कारगेट,
हजुर।
त्यहाँको अरू सुरक्षा प्रबन्ध, दिने सलामी, यी सबै। जङ्गबहादुर राणा प्रधानमन्त्री जाँदा, बेलायत जाँदा पनि प्रधानमन्त्री हुँदा तिम्रो महारानीलाई जति तोपको सलामी अर्पण गर्छौ, सम्मान गारद अर्पण गर्छौ, त्यति नै तोपको 31 तोपको सम्मान गारद मलाई अर्पण गर्ने हो भने मात्रै आउँछु, नभए आउँदिनँ भनिदिए जङ्गबहादुर राणाले। हाम्रो राजाहरू जाँदा कस्तो हुन्थ्यो, यो कुरालाई प्रचण्डले पनि भनेका छन्, एउटा मान सम्मान हुन्थ्यो भन्ने कुरो यसरी बुझ्न सकिन्छ।
हो, राजाको पालामा कत्रो मान सम्मान हुन्थ्यो।
यो व्यवस्थाले नेपालको एकदम तेजोवध भएको छ। अन्तर्राष्ट्रिय परिदृश्यमा नेपालको शिर उँचो बनाएको राजा महेन्द्रले हो।
हजुर।
नेपाललाई इन्टरनेसनल एरेनामा चाहिँ ठाडो शिर बनाएर उभिन सक्ने, विश्वले त्यो रिकग्निसन दिने, त्यसलाई सम्पूर्ण रूपमा पोलेर खाए यिनीहरूले।
हजुर।
अहिले नेपालीको पासपोर्टको हैसियत के छ, सबै कुरा, यो सम्पूर्ण कुरा जोडिएको छ कहाँ?
हो।
व्यवस्थामा।
हजुर।
यसो भएको हुनाले हामीले यो व्यवस्था परिवर्तन नगरेसम्म नेपालको हैसियत झन् खतम हुन्छ। अब
हजुर।
इन्डिया जाँदाखेरि अहिले बोधगयामा भेट हुने कुरा छ
हो हो, बोधगयामा जाने र नेपाली सेनाको विमान लिएर जाने भन्ने कुरा छ प्रधानमन्त्रीज्यूको। यो के हो?
हो।
यो चाहिँ
अब हेर्नु,
बिहारको बोधगयामा।
बोधगया अहिलेसम्म दिल्लीबाट हैदराबाद चाहिँ उसमा हुन्थ्यो हैन, मिट साइटहरू।
हो।
यो पटक बोधगयामा हुने भेटले मैले चाहिँ नेपाल अधिराज्यको संविधान 2019 सम्झन्छु, जुन संविधानमा नेपाललाई शान्ति क्षेत्र भनेर प्रस्ताव गरिएको थियो। विश्वका लगभग सबै देशले समर्थन गरेका थिए, इन्डियाले त्यसलाई समर्थन गरेको थिएन। पञ्चायतको संविधान नेपालमा बुद्ध जन्मिएको भएको हुनाले बुद्धिस्ट जुरिस्प्रुडेन्स, बौद्ध विधिशास्त्र अन्तर्गतको थियो र त्यो बौद्ध विधिशास्त्र अहिले मैले शोध गरिरहेको भएको हुनाले पनि लुम्बिनी विश्वविद्यालय अन्तर्गत
हजुर। हो, भगवान गौतम बुद्धले त्यहाँ बुद्धत्व प्राप्त गरेको ठाउँ पनि।
हो बुद्धत्व प्राप्त गर्नुभएको ठाउँ। अब फेरि अहिले त्यहाँ प्रधानमन्त्रीको भेटघाटमा तपाईँहरूले त्यति बेला समर्थन गर्नु भएन, हामी फेरि संविधानमा पञ्चायतकै संविधानको प्रावधान अनुसार शान्ति क्षेत्र घोषणा गर्नका लागि चाहिँ गर्छौँ, तपाईँहरूले समर्थन गरिदिनुहोस् एक नम्बरमा भनेर केपी ओलीजीले भन्नुभयो भने राम्रो हुन्छ।
हजुर।
त्यसो भनेर आउनुभयो भने त्यसको सङ्केत
त्यो सम्भावना छ, द्विपक्षीय भेटवार्ता हुने, विभिन्न चाहिँ विषयमा चाहिँ समझदारी हुने भन्ने कुरा आइरहेको छ।
होइन। अब लुते लुखुरे बनेर फर्किने हो भने सम्भावना छैन। हिम्मत दम भएको देशलाई केन्द्रमा राख्ने प्रधानमन्त्री हो भने छ।
तर उहाँ सत्ता जोगाउनको लागि भारत भ्रमण फलदायी हुन्छ भनेर चर्चा गरिरहेको छ। सत्ता जोगाउने मात्रै खेल हो कि?
यो पृथ्वीमा सबै कुरा अनित्य छ, कुनै कुरा नित्य छैन, जोगिँदैन, जोगिँदैन। सत्ता होइन, व्यवस्थै जोगिँदैन, व्यवस्थै जोगिँदैन।
हजुर।
हामीले यति कुरा क्लियर हुनुपर्छ। यो मेरो अहिले जुन खालको रूप छ होला, 20 वर्ष अगाडि यस्तो थिएन, अब 20 वर्षपछि यस्तो हुनेवाला छैन, मै नहुन पनि सक्छु।
हो।
कुनै पनि कुरा नित्य छैन संसारमा। त्यस कारण त्यो उहाँले जति जोडबल गरे पनि यो त निश्चितै छ, यो त धोद्रो रुख हो, ढल्छै ढल्छ। व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, आँधी अगाडि बढ्छ बढ्छ
अब यही बिचमा राष्ट्रसभा सभापति रवि लामिछानेको विषय पनि चर्चामै छ। उहाँलाई भैरवा कारागारबाट नखु कारागारमा ल्याइयो कृष्ण जन्माष्टमीको दिनमा, र कारागारमा ल्याइसकेपछि नखु कारागारको विषयमा पनि धेरै चर्चा परिचर्चा भएको छ। अब उहाँले कारागार भैरवा कारागारबाट यता आउँदाखेरिमा त्यहाँको भित्तामा चाहिँ भगवान कृष्ण सधैँ जन्मदैनन्, भगवान कृष्ण आफै बन्नुपर्छ भन्ने भाष्यको चाहिँ मैले त्यहाँ लेख लेखेको कुराहरू पनि बाहिर चर्चामा आएको छ, मिडियामा पनि यसो चर्चा भएको छ। तपाईँले पनि एउटा कार्यक्रममा भगवान कृष्ण पनि जेलमै जन्मिएका थिए भनेर भन्नुभएको कुरा पनि म हेर्दै थिएँ।
भनेको हो।
रवि लामिछानेको यो विषयलाई यहाँले के भन्नुहुन्छ?
भगवान कृष्ण जेलमा जन्मिनु भएको हो। भगवान कृष्ण जन्मिएर ठगीको आरोप लागेर जेल जानुभएको होइन। क्लियर छैन कुरा? भगवान कृष्ण
जन्मिनु भएको चाहिँ भगवान कृष्ण जेलमै हो।
जन्मिनु भएको भगवान कृष्ण जेलमा हो। बाहिर जन्मिएर ठगीको आरोप लागेर अनि थुन्सेको आदेशबाट त्यति बेलाको न्यायाधिकारी, दण्डाधिकारी, धर्माधिकारीहरूले तिमी जेलमै बस्नुपर्छ भनेर पठाएको होइन, होइन त?
हो।
यसो भएको हुनाले जेलमा बस्नेहरू जेलमा जन्मिने कृष्ण होइनन्। हो, नेपालको जेलमा 80% निर्दोष मान्छेहरू छन्। नेपालको जेलमा 80% 80% हेर्नुहोस्, निर्दोष मान्छे छन्।
80%।
म खुलेर भन्न सक्छु, मैले अभ्यास गरेको छु नि त कानुनको।
त्यसो न्यायालयमाथि पनि प्रश्न उठ्यो नि यसरी त।
न्यायालयमाथि प्रश्न किन उठ्दैन? जिल्लाको न्यायमाथि उच्चले प्रश्न उठाएर उल्टाइदिन्छ, उच्चले गरेको न्याय भनेकोलाई सर्वोच्चले उल्टाइदिन्छ। न्यायालयको फैसला सबैभन्दा बढी उल्टाउने न्यायाधीशहरू नै हो, जनताले उल्टाएको छ र? अदालतको फैसला नमान्ने सबैभन्दा त्यसमा औपचारिक रूपमा कोही छ भने न्यायाधीशहरू हो। हामीले नमानेको छ र? हामीले त मान्दिएको छ। जिल्लाले एक थोक भन्छ मान्छौँ, उच्चले अर्को थोक भन्छ मान्छौँ, सर्वोच्चले अर्को थोक भन्छ मान्छौँ। अब एउटै विषयमा एउटै फैसला आउँदैन न्यायाधीशहरूको, यो पनि मान्छौँ,
हो।
होइन र? ठिक छ, विधिशास्त्रले त्यसलाई व्यवस्थित गरेको छ। तथापि एउटा प्युरिस्ट स्कुल अफ थट छ कानुनको, जसमा भोग्नेवालाले जे भोग्यो उसका लागि कानुन त्यही हो।
हजुर।
भोग्नेवालाले जे भोग्यो नि, बाहिर जुरिस्टोक्रेसी चलाएर केही पनि हुँदैन, डिस्ट्राक्रेसी चलाएर केही पनि हुँदैन, बाहिर न्यायाधीश तन्त्र, वकिल तन्त्र चलाएर उनीहरूले एउटा व्याख्या गरन्, तर भित्र गएर बसेको अस्ति हेर्नु भएन, तपाईँको जिउँदो मान्छेलाई मारेको भनेर जेल पठाइदिएको छ न्यायाधीशले, मान्छे जिउँदै आउँछ, त्यसपछि म मरेको छैन भन्ने प्रमाणित गर्नुपर्छ, प्रमाणित गर भन्छ न्यायाधीश, होइन?
हजुर। हो।
जिउँदै मान्छेको मृत्यु दर्ता गराएको, अस्ति श्रीमतीको मृत्यु दर्ता गराएको थाहा पाइहाल्नुभयो होला।
हो।
अहिले तपाईँको माथभर तोक्ने, मृत्युको घोषणा गर्ने लगायत सबै अदालतले गर्छ। यस्तो पनि हुन्छ त? अनुसन्धान कहाँ छ?
रवि लामिछानेको विषय चाहिँ के हो त स्वागतजी?
यसैले
उहाँले जुन हिसाबले भन्नुभयो, अब उहाँ त नखु कारागारमा कहिलेसम्म बस्ने पनि ठेगान छैन। उहाँले भनेको भनाइमा केही सत्यता छ कि छैन?
के चाहिँ भन्नुभयो र?
भगवान कृष्ण सधैँ जन्मदैन, अब जन्मदैनन्, अब कृष्ण आफै बन्नुपर्छ भन्ने कुरा।
होइन, कोही पनि जन्मदैन नि। अब फेरि भगवान कृष्ण बन्न त जेलमा पो जन्मिनुपर्छ त, बाहिर जन्मेर पछि जेल जाने होइन नि त, होइन र? कोही राम पनि जन्मिने होइन, अब स्वागत नेपालै फेरि जन्मिँदैन, रवि लामिछाने जन्मिँदैन अब, होइन, तपाईँ महेश पौडेल अब जन्मिँदैन, हर एक एकचोटि जन्मिने नै हो।
हो।
त्यस कारण हरेक व्यक्तिभित्रको शरीरभित्र आत्मा छ, आत्मामा परमात्माको अंश छ। हरेक व्यक्ति आफैमा भगवान हो, आफैमा भगवानको अंश छ। त्यसो भएको हुनाले सबै व्यक्ति, उहाँले त्यो भन्नुभएको सन्देश राम्रो हो, हामी आफै बन्नुपर्छ। त्यो भनेको तिमी आफै चाहिँ ब्रह्म हो है, अहम ब्रह्मास्मि, यसलाई बुझ्यो भने बुझिहालिन्छ। पहिला आफूलाई बुझ्नु पर्यो, पहिला आफूलाई पहिचान गर अनि मात्रै परब्रह्मलाई पहिचान गर्न सक्छौ भन्ने। पहिले आप पहचानो रे साधु, पहिले आप पहचानो, बिना आप चिने परब्रह्मको कौन कह्यो मै जान्यो भन्ने एउटा मैले चाहिँ
हो।
दोहाको ज्ञान श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायको चाहिँ प्रवचनमा सुनेको थिएँ। अब आफूलाई पहिला जान्ने चिन्ने आफै बन्नुपर्छ, ब्रह्म पनि आफै बन्नुपर्छ। चल्न जानेनौँ भने हामी आफै चाहिँ राक्षस पनि बन्न पुग्छौँ। अब मुख्य कुरा, लाटो पहिला गलत काम गर्छ अनि जेल पर्छ, बाठो पहिल्यै जेल बस्छ अनि बाहिर आएर गलत काम गर्छ। अब हेर्नुहोस्, केपी ओलीहरू इत्यादि यिनीहरू पहिला जेल बसे अनि बाहिर आएर भ्रष्टाचार गरे। यिनीहरू बाठा हुन्, पहिल्यै जेल बसिदिने अनि बाहिर आएर गर्ने। अब लाटो चाहिँ के गर्छ, पहिला गलत काम गर्छ अनि जेलमा गएर बस्छ।
हजुर हजुर, रवि लामिछाने लाटो। हस्, समय र संवादको लागि धन्यवाद।
आभार व्यक्त गर्छ।